त कस्तो भएको थियो, मुटु कामिरहेको ढुक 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 है, एक ठाउँमा स्ट्याचु जस्तो भएर बसिरहेको थियो। एउटा सोफामा बसेको दिनभरि सोफामा, बेलुका पनि कति बजीसम्म त्यही सोफाको सोफा। इङ्ग्लिस आउँदैन? Yes, of course, from I don't speak English, so you should talk to me in Nepali. बताएको है, गर्नुहोस् केही हुन्न, हामी बुवाई के लेखेको यो उसले ड्यासिङले, हामी भोज खाने। तिम्रो बिहेको भोज खाऊ आफै। अब हामी नगर्ने भनेपछि नगर्ने, बिहे गर्नुहोस् एक्लै गाह्रो हुन्छ। टेक केयर चेली अरे, thank you so much. भेनाजीहरू थोरै म यहाँ केटासँग बसेको छु र भेनाजीहरू पनि प्रभुजी अर्को स्टेटमा हुनुहुन्छ। मैले त भेटेको छुइनँ कहिले, त्यही फ्यामिली ग्रुप कलमा हो। गर्नु के दिदी, कसले लेखेको? हाम्रो बिनाले। ए हे नगर्ने बिना, मैले भर्खर टेक्स्ट गरेर आएको, टेक्स्ट गरिदिएको मैले। एउटा भक्तको भावले बरु होइन बोल्नु भन्ने कुरा हो। खै बोल्न पनि डर लाग्छ हो, बोल्दा बोल्दै एट्याचमेन्ट हुन्छ, एट्र्याक्सन हुन्छ, के के बोलिन्छ है। अहिले फेरि रेकर्ड गर्ने जमाना छ, डर लाग्छ मलाई त, डर लाग्यो भन्नु न झनै अहिले। त्यही भएर। हो नि मन्दाकिनी, अब नगर्ने त्यही भएर त मैले भन्दैछु त, दिनभरि मैले सोचेर बसेँ क्या। अनि सोचेर बस्दाखेरि चाहिँ this is not good भन्ने आयो। त्यो भनेको चाहिँ अर्कोसँग चाहिँ खुसी खोजे जस्तो भयो नि त होइन, त्यो एक्सपेक्टेसन भयो क्या, अर्को व्यक्तिसँग खुसी पाइन्छ कि भन्ने भयो। अनि त्यही भएर तर त्यस्तो त कहिले हुँदैन होइन। एरेस्ट हुन्छ के एरेस्ट हुन्छ? ओहो फेभरेटजी के छ खबर? Mandakini thank you so much. एकदम कहिलेकाहीँ हामीलाई साथीहरू यस्तो खालको पनि चाहिन्छ क्या जिन्दगीमा होइन। अब के गर्ने एउटा निर्णय लिँदाखेरि। उमेर छ खुसी हुने। Sandhya, what are you doing? I'm talking now with my friends. देखि देखि what are you doing अरे, I'm talking, right? Radhe Radhe Osho Suren Prabhu, के छ खबर? आफ्नो पर्सनल खुसी त खोइ के हो के हो मन्दाकिनी, म त के हो के धेरै बाठी हो कि धेरै यो हो कि है, बाठो के अरे के बाठो हो भने के भन्छ नि, त्यस्तै हो कि म पनि। म टेक्सासमा छु, ड्यालसमा। Fine and hope you too be Radhe Radhe. Yes, म पनि एकदम ठिक छु। बिहे हुन लागेको लाटी अरे, तर नगर्ने नगर्ने अब है। उसो उसो प्रभु त्यस्तो बिहे गर्ने ओर्ने होस्, म त क्यान्सल गरिदिने हो। मान्छे मण्डपमा पुगेर होइन त क्यान्सल गर्छन्, हामी झन् यहाँ। युएस your like अरे। म त यो टुटे फुटेको के इङ्ग्लिस बोलेको है। अब मन परेन भन्दा पनि बस्नै पर्यो, it's okay, ठिकै छ। हाफ हाफ सो सो आवश्यकता फरक फरक हुन्छ। मन र शरीरको मन फर्किन सक्छ, तर शरीरलाई भर्खरै चाहिन्छ अरे। शरीरलाई केही चाहिँदैन बिचारे, शरीर त लास हो, के को चाहिनु शरीरलाई? शरीरलाई चाहिँदैन, मनै हो सबैभन्दा। हाम्रो आँखाले देख्छ ओके होइन, यो त हो नि त अब, तर मनमा छैन। जस्तै हामीलाई एउटामा पोइजन दियो, अर्कोमा चाहिँ खिर दियो होइन, तर त्यो पोइजन दियो भने त खाइँदैन नि त होइन र।
छिर्दियो भने खान्छ नि मान्छेले, हो। त्यही भएर मन चाहिँ हो क्या, मनले भन्छ नि त नखा भनेर, यहाँ पोइजन हो नखा, बुद्धिले भन्छ, मनले भन्छ। दिदी अहिले के पोस्ट नगर्नु? ए म त नगर्ने क्या, नगर्ने म। ए दिमाग खराब भएको छ मलाई। लाठी। आजभोलि जमाना उल्टो छ, अविवाहित बुढी लिएर हिँड्छन्, विवाहित गर्लफ्रेन्ड लिएर हिँड्छन्। त्यही के अरे भनेपछि हाम्रो ड्यासिङलाई पनि अनुभव रहेछ होइन ड्यासिङ? सम्झना गुरुङ भ्लग दिदी भन्नुभएको छ हजुर। हो नि, अब झन् अब यस्तो भयो क्या, जिन्दगीमा नि हाम्रो के के गल्तीहरू हुन्छ नि, त्यो गल्ती अरूको लागि गल्ती होला क्या, तर त्यो हामीले त्यहाँबाट धेरै कुराहरू सिकेको हुन्छ नि त। त्यही भएर मैले यो अहिलेको त रिसेन्ट इन्सिडेन्ट छ नि मेरै पनि, अब अरूसँग बोल्यो भन्ने होइन, त्यहाँबाट एकदम ठुलो लेसन सिकेँ म त, ठुलो लेसन सिकेँ होइन। अब आफ्नो भक्तिमा झन् एकदम डिप भएर लाग्ने हो अब एकदमै। पर्सनल त म मरिगए पनि अब त बोल्दिनँ, केटीसँग पनि बोल्दिनँ हौ म त। अब केटीहरू पनि त्यस्तै हुँदो रहेछन् क्या, साथीहरू यसो होइन बोल्यो ओल्यो अनि यता कुरा उता लगाइदिनु हुँदो रहेछ, म त बोल्दिनँ केटीसँग पनि। अरूले हजुरको बारेमा नराम्रो। ए बरु लाइफमा भक्ति गरेर बस्नुहोस्, त्यस्तो दुःख लाग्नु पनि, दुःख लाग्नु चाहिँ के गरेँ मैले? ए यो इस्मा भन्ने होइन, मलाई I know you very well होइन, को भनेर राम्रोसँग थाहा छ। मेरो बारेमा एकदमै पोस्टमा गएर कमेन्ट गर्ने, यो गर्ने, I know you very well है त, मैले चिनी पनि सकेको छु। त्यो हामीले जतिसुकै फेक एकाउन्ट बनायो गरे पनि, अरूलाई ठगे पनि हामीले भगवान्लाई ठग्न सक्दैनौँ होइन। आफ्नो कर्म भगवान्को क्यामेरामा हामी छलकपट गर्न सक्दैनौँ। त्यही भएर हाम्रो बोली विचारहरू एकदमै राम्रो बनाउनुपर्छ होइन। त्यो अरूलाई जे पायो त्यही गरेर कमेन्ट गर्ने, यो गर्ने, फेक आइडी बनाएर, अनि राम्रोसँग थाहा छ फेरि फेक एकाउन्ट कसको भनेर। म त त्यो अरू मेरो पर्सनल कुरामा बोल्यो भने यहाँनिर फसाउने भनेको साथीले हो। गर्नु टेन्सन नलिनु, दुनियाँको के नसुन्नु। हाम्रो बिनालाई चाहिँ फेरि मेरो बिहे हेर्न हतार भएछ। अब होइन नगर्ने हो, अब छोरीको गर्ने हो, 5-6 वर्ष पछाडि छोरीको गरिदिने हो। Love you to Samjhana. म त यस्तो पो पढ्छु खोइ कहाँ गयो यहाँनिर। अरू मैले पढ्दिनँ, यहाँ पढ्छु म। कृष्णले कृष्ण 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 कृष्णले कंसको वध गरे, बुद्धले अङ्गुलीमाललाई बदले, किन होला प्रभु अरे। मुकुन्द प्रसाद। ए हाम्रो मुकुन्द प्रभु पो हो। नारायण प्रभु हरे कृष्ण। ए यो याद गरेर आउनु माथि, तपाईँ नै भन्नु, तपाईँले राखेको छ नि, तपाईँ नै भन्नु न फर्स्टमा, तपाईँलाई थाहा नभएको।
राधे राधे प्रभु।
राधे राधे प्रभु, हुनुहुन्छ?
ठिक छ, हजुरलाई?
म पनि ठिक छु। यो सबै पोस्ट काल्पनिक हुन्। यदि पोस्ट तपाईँको चरित्रसँग मेल खान्छ भने तपाईँको चरित्र खराब। चरित्र भनेको मान्छेले बनाउन सकिन्छ हेर ड्यासिङ। आज मेरो चरित्र एउटा छ भने भोलि मैले मेरो चरित्र अर्को बनाउन सक्छु, सुधारेर राम्रो पनि बनाउन सक्छु अथवा बिगारेर म बिग्रिन पनि सक्छु होइन। चरित्रको टुङ्गो हुँदैन हौ।
मैले के भने नि त, एउटा जिज्ञासा राखेँ नि त, कृष्णले कंसको वध गरे तर बुद्धले अङ्गुलीमाललाई अब नवम अवतारबाट विष्णुको कारण किन होला प्रभु, अलिकति विवेचना गरौँ न जाने बुझेसम्म।
भन्नु नि त, भन्नु भन्नु ल, हजुर नै भन्नु। ल गर्नुहोस्, हामी सुन्छौँ। यस्तै मान्छे चाहियो त मलाई।
मलाई त त्यति, मैले त प्रश्न तेर्सै उत्तर आएन।
अब हेर्नु, क्वेसन राख्ने मान्छेले एन्सर नभइकन थाहा नभइकन राख्दैन प्रभु, मलाई पनि राम्रोसँग थाहा छ होइन।
मलाई नि खोज्दैछु म पनि। त्यसको कारण त छ नि होइन?
welcome Fatima, बुझेको कुरा भन्नु नि त ल।
यसको त कारण मैले बुझ्नै सकिनँ, म पनि अध्ययन गर्दैछु। किनभने बदल्नु मार्नु अनि नमारी नहुने भएर मारे होला, बदलिने भएर बदले।
ए ल सोध्नु।
बदलेको होला छोटो।
के अरे भन्नु त?
कंसले कहिले नबदल्ने, अङ्गुलीमालाले बदल्ने कोसिस गर्यो आफैलाई। त्यस्तै हाम्रो चरित्र पनि अब हामीले बदल्ने, डाइभर्ट गर्नुपर्छ। अध्यात्मले डाइभर्ट भन्छ। जस्तो गाडी चलाउनु भयो, तपाईँको घर राइट टर्नमा छ भने स्ट्रेट गर्नु पाइएन। बदल्नु भनेको टर्न लिनु पर्छ। तपाईँको घर चाहिँ राइट टर्नमा छ भने तपाईँ स्ट्रेट गरेर भएन, टर्न लिनै भएन, बदल्नु। अब यस्तै यस्तै होला, अलिकति जिज्ञासै छ। मैले पनि त्यति भक्ति छैन, त्यति अध्ययन एक त मसँग ठुलो अध्ययनै छैन, अलिकति डुबुल्की मार्नै पाएको छैन अध्यात्ममा।
अरू अरूको कुरा नगर है यसमा मसँग, फेरि म्युट पो गरिदिन्छु। अँ, भन्नुहोस् त।
अलिकति त्यही भन्नु, युटर्न गर्नै पर्छ, रूपान्तरण गर्नुपर्छ। अब यसबारे ओशोले नै अलिकति कृष्णको एउटा सम्भोग से समाधि भन्ने एउटा पुस्तक लेख्नुभयो 7 भागमा। उहाँले पुस्तक लेखेको चाहिँ होइन ओशोले, तर उहाँको प्रवचनमा 600, उहाँले जीवनमा रजनीशले जीवनमा 2 लाख किताब गनेर पढ्नुभयो, त्यहाँबाट कति पढ्नुभयो गन्न छोडिदिनु भयो। त्यहाँ उहाँले त्यो सम्भोग से समाधि भन्ने अन्तिम अन्तिमको किताब त्यो प्रवचनबाटै किताब बन्यो। अनि सम्भोगको आनन्दभन्दा समाधिबाट चाहिँ त्यस्तो काममा नलाग, अब समाधितिर गयो भने त्योभन्दा रमाइलो हुन्छ भन्ने, त्यो सम्भोगभन्दा आनन्द चाहिँ समाधिबाट हुन्छ, त्यो त्यतातिर काम बासनालाई अलिकति परिष्कृत गरेर युटर्न हो भन्ने किसिमको आयो, उहाँलाई विवादमा राखियो।
उसोले भन्नुभयो।
त्यही कारण यी महात्माहरू भगवान्को कुरो चाहिँ हाम्रो मान्छे हुनुको नाताले अलिक प्रभु अलिक कठिन छ, किनभने हाम्रा वेदवाणीहरू हाम्रा शास्त्रहरू अकाट्यै छन्, तिनको क्रिटिसाइज गर्न हामी छौटुप्पै सक्दैनौँ। एक त संस्कृत पढ्न जानिँदैन, संस्कृत बल्ल बल्ल खुल्यो भने नि त्यसको भाव खुल्दैन, अनि अलिक जटिल जटिलै छ। उहाँको त्यो सम्भोग से समाधि भन्ने किताब विवादमा आयो। सम्भोगमा कोबाट समाधितिर गयो भने त्यो आनन्द यति आनन्द हुन्छ, समाधिको आनन्द त्यो सम्भोगले हुँदैन, त्यो त्यति किसिमको उत्कृष्ट त्यो परमानन्द हो भनेर व्यापक व्यापक म पनि पहिला बुझ्दिनथेँ, अनि अलिकति गर्दाखेरि युटर्न हुनुपर्ने छ, रूपान्तरित हुनु पर्यो। हाम्रो चरित्र एउटा छ, अब भोलि अर्को चरित्र भयो बाई मिस्टेक भने फेरि यहाँ फेरि हाम्रो विष्णुप्रिया सखीले भन्नुहुन्छ एकचोटि गरेको गल्तीलाई गल्ती हुन्छ, फेरि बारम्बार गर्ने गल्तीलाई अस्तिको एक हप्ता अगाडि त्यही भन्यौँ, बारम्बार गरेको गल्ती त भगवान्बाट पनि एक्सक्युज हुँदैन। त्यसकारण अब साँची भाव राखेर हामीले अध्यात्ममा शास्त्रीय प्रमाण शास्त्रको अभ्यास गर, अब अभ्यास गर भनौँ, अब अभ्यास कौन्तय भन्नुभएको छ श्रीकृष्ण भगवान्ले नि गीतामा, बिना अभ्यास चाहिँ हुँदैन रहेछ कि। अभ्यास गर्दा गर्दै गल्ती उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै अनि उठिसकेपछि लड्ने कोसिस गर्नु नहुने रहेछ। र अध्यात्ममा यस्तै छ हजुर, अलिकति गहन छ। अनि त्यसलाई चाहिँ हामीले अब युटर्न त्यो रूपान्तरित चाहिँ ठुलो कुरा हो। आफूलाई रूपान्तरण गरेन, आज गरेँ भोलि त्यस्तै गरेँ, आज ध्यान गरिनँ अलि भोलि भक्ति गरिनँ, यसो गरिनँ, मैले गरेँ त के भयो, आखिर गर्ने थिएन भने उल्झनमा रहेछौँ हामी के। ए गरिन् त गरेँ, बुझ्नु त बुझ्या हो, त्यो शास्त्र पनि पढ्या हो, मन्दिर पनि गएको हो, ध्यान साधना पनि बस्या हो, कतै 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 एउटा मान्छेहरू भगवत क्षेत्रमा झन्डै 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 भगवत प्राप्तिमा पुगिसकेका हुन्छन्, कर्लङ्गै तल पछारिन्छन्। त्यस कारण त्यो चाहिँ लड्दै पढ्दै अनि त्यहाँबाट एक बार दुई, दुई बार तिन गर्छौँ हामी 10।